हाई एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome छ फेरि पनि मेरो न्यू ब्लगमा। आज चाहिँ म मूल घर जान आँटेको छु अनि मूल घर जानु अगाडि चाहिँ मैले हाम्रो मम्मीले हाम्रो घर अगाडि रोपेको फुलहरू तपाईँलाई देखाइदिइहाल्छु भनेर देखाइदिइहालेँ। अनि सानी बहिनीहरूले चाहिँ आज घर आउनु घर आउनु भनेर हत्ते गरिरहेको थिएँ क्या, पानीपुरीहरू बनाएको छन् अरे खानालाई। अनि दिनभरिमा 2-3 खेपै उनीहरूले फोन गरेको थिएँ। अनि हतार हतार नुहाइधुवाइ गरेर अनि सानो मम्मीले खाना पनि खाने गरी आओ, यतै खाना खानुपर्छ भन्नुभएको थियो। अनि ल नि त भनेर खाना खाने गरी नै भनेर गयौँ हामी। यो चाहिँ हो हाम्रो घरको पप्पी, स्विटे भन्छ, किनभने केटी भएको थियो भने स्विटी राख्थ्यो अरे, केटा भएको थियो भने चाहिँ स्विटे राखेको अरे। तर यति धेरै झुम्मिने खालको कुकुर छ कि यो, कति माया लाग्छ हेर्दाखेरि। अनि ऊ पानीपुरीवालीले चाहिँ अघि पानीपुरी बनाएर रेडी गरिसकेको थिएँ, उनीहरूले त खाइ पनि सकेका थिए। यो चाहिँ हामीलाई राखिदिएको अरे, म र दादालाई। अनि निकालिदिएँ। अनि त्यसपछि मैले चाहिँ फटाफट आलुहरू हालेर चाहिँ अनि खान थालेँ। मिठै नै भएको थियो। सानो मम्मीले पनि सहयोग गर्नुभएको रहेछ। हाम्रो सानी बहिनी चाहिँ आजकल खानेकुरा पकाउन ओर्न यताउति गर्न पुरा रहर लाग्छ उसलाई, भिडियोहरू हेर्छ नि त। अनि मैले युट्युब भ्लगहरू बनाएको देखेर चाहिँ उसले पनि भ्लगहरू बनाइराखेकी हुन्छ।
हेलो गाइजहरू, आज चाहिँ हामीहरू, मेरो नाम चाहिँ रुबिन होइन गाइजहरू। आज चाहिँ होइन हामीहरू होइन उयो खाने पानीपुरी होइन गाइजहरू। पानीपुरी चाहिँ हामीहरू ट्राइङ्गल सेप पनि खाने हो गाइजहरू।
साथीहरू, पानीपुरी कसरी बनाउने? साथीहरू हेलो, म चाहिँ रोसिका पौडेल हो। मेरो पनि एउटा सानो च्यानल चाहिँ छ ज्ञानेन्द्र पौडेल वालामा।
अनि यसको च्यानल छैन गाइजहरू, मेरो मात्र 1 लाख लाइक छ।
अनि
यसको 1 कोटी 0 गुरु।
हाम्रो आमालाई चाहिँ फुल रोप्ने यति धेरै सोख छ होइन, कति धेरै फुलहरू रोप्नुहुन्छ क्या, सिजन सिजनको फुल रोप्नुहुन्छ। अब वैशाख जेठतिर डालिया फुलहरू फुलेको हुन्छ। अनि अहिले चाहिँ थुङ्गे फुलहरू हाम्रो म्याक्सिमम् तिहारभरि लाउने फुल चाहिँ हाम्रो आमाले नै रोप्नुभयो। मैले नै 8-10 वटा भन्दा बेसी माला गाँसेको थिएँ। अनि आमाले सब्जीहरू पनि रोप्नु भएको हुन्छ। फुलहरूमा पनि यति धेरै सोख लाग्छ कि आमालाई। हेर्नु न बोडी कति मजाको खाने भएको छ। यो चाहिँ हो बोडी गाइस, अनि खाँदैछु म पनि बोडी,
मलाई पनि दिनु न यार एउटा।
काँचो बोडी मिठो हुन्छ।
रक्षा दिदी यता आउनु त, यहाँ आउनु न तपाईँले होइन।
कसको ल कसले खानुहुन्छ कसले खानुहुन्न।
रक्षा दिदी, अब तपाईँ अर्को हामीलाई यहाँ मोरो घर आउँदा नि होइन, तपाईँको ड्रागन फ्रुटको बिरुवा ल्याउनु ल।
ल
ड्रागन फ्रुट हाम्रोमा नि होइन, सबै कमिलाले खाएर गयो।
बोडी चाहिँ कलिलो बोडी खान चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ नि त, त्यही भएर मिठो मिठो लाग्छ मलाई पनि गाइस। यताबाट देखाइदिन्छु कि यति धेरै छ। बोडी चाहिँ लगभग बेच्नु हो भने पनि 3-4 हजारको चाहिँ बेचिन्छ होला, त्यति धेरै फलेको छ हाम्रो घरमा चाहिँ अहिले। अनि गाईहरू यताउति दुईवटा गाई छ, अनि बाछाहरू पनि रहेछ धेरैवटा। एउटा गाई चाहिँ बाहिर बाँधेको थियो, एउटा गाई चाहिँ यहाँ छ। गाउँमा बस्नुको फाइदै छुट्टै छ क्या, हरेक कुरा एभाइलेबल हुन्छ क्या गाउँमा। सब्जीदेखि लिएर फलफुलदेखि लिएर हरेक कुरा, मेवा 3-4वटा मेवाको बोट छ, यसरी नै लटरम्म फलेको छ। अनि अब निबु पनि 4-5 हजारभन्दा बेसीको निबु यो कागती चाहिँ बेच्नु भएछ योपालि। अनि करेला पनि फलेको छ, के पनि फलेको छ, बोडी पनि फलेको छ। नफलेको त केही पनि हुँदैन क्या। हामी बजारमा बस्ने नै को नै चाहिँ हो, हरेक कुरा किनेर खानुपर्ने, हरेक कुरा विषादीवाला खानुपर्ने। अब चाहिँ हामी सुपारी टिप्न आँटेको, त्यही भएर डन्ठी बोकेर लौरो बोकेर हिँड्दैछौँ।
हेलो
एउटा सुपारी टिप्नु पऱ्यो बाँस बोकेर।
बाँसो
अस्ति पनि दुईवटा सुपारी खाएको थियौँ टिपेर, कलिलो कलिलै छ तर पनि तल तल मेटाउँछ।
बाइकै बाँस आउँदिन दिने।
अब चाहिँ सुपारी झार्न आँटेको म चाहिँ झर्रो
गाइस, the सुपारी हेज फल डाउन। खै कता गयो साथीहरू सुपारी?
सबै हो।
हेर्नुहोस् न, हाम्रो बोडी बारी चाहिँ एकदमै यस्तो घारी निक्ल्यो कि केही झ।
तिनवटा सुपारी झरेको थियो, तर 10 मिनटदेखि खोज्दा पनि दुईवटा मात्रै सुपारी भेट्यो, एउटा सुपारी चाहिँ हरायो। धेरै अहिले नटिप्ने किनभने कलिलो छ नि त, छिप्पिएको छैन। अहिले यही दुईवटा नै खाने, छिप्पिएको छैन, कलिलो छ। कलिलो भर्खर पानी आउन चाहिँ छोडेको रहेछ, पानी चाहिँ निस्किन। अस्ति लक्ष्मी पूजाको बेलाको भन्दा चाहिँ थोरै छिप्पिएको भएछ, यतिको भएछ। सुपारी मनपर्नेलाई त यतिको पनि अमृतै हो। खान्छस् त?
हेलो।
केटाकेटी भए पनि गाइस सुपारी चाहिँ मनपर्छ है। हामी झापालीलाई सुपारी मन नपर्ने त को हुन्छ होला र, केटाकेटीदेखि ठुला बडा सबैलाई नै सुपारी मनपर्छ। बाख्राको खुर पनि बुवाहरूले मान्छेलाई नै बनाइदियो त्यसरी बनाउनु भएको रहेछ। टक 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 आफ्नो बारदली आफ्नो झ्यालबाट निस्केर हेर्दा रहेछन्। अनि बाख्रा चाहिँ 5-7 वटा भन्दा बेसी थिए, फेरि यति ठुला ठुला बाख्रा थिए कि म त देखेरै छक्क परेँ। अरू बेला पनि कति अब हप्तामा दुई तिन खेपै आइन्छ घर, तर पनि बाख्राहरू नै चाहिँ याद गरेको ओरेको थिइनँ मजाले। यस्तो मजा मजाको बाख्रा रहेछन्। अनि एकछिन बाख्राहरूको भिडियो सिडियो बनायो अरे, यताउति गऱ्यो अरे। अनि कोलाहरू पनि हेरेँ, जाजी कोला, यताउति चिनी चम्पा कोलादेखि लिएर सबै कोलाको पनि भेराइटी चाहिँ हाम्रो घरमा अभाइलेबल छ। भन्दैछु त गाइस, नभएको चिज केही पनि छैन। अम्बकदेखि लिएर, कोलादेखि लिएर, मेवादेखि लिएर, आँपदेखि लिएर, लिचीदेखि लिएर हरेक चिज छ, हरेक चिज। गाउँ भनेको गाउँै हो गाइस। जति नै जे गरे पनि, जति नै फुटानी लगाए पनि बजार र गाउँमा धेरै फरक हुन्छ, धेरै। बहिनीहरू चाहिँ नयाँ लुगा किनेर लिएर आएका रहेछन् मावलबाट आउँदा। अनि यति खुसी भएर लुगाहरू देखाउँदै थिए पुरा आफ्नो लुगाहरू। अनि आज छठ पूजामा गएछु भने चाहिँ, आज चाहिँ छठ पूजा हो गाइस, बेलुकाको लाग्ने। अनि छठ पूजामा गएछु भने चाहिँ यही लुगा लगाएर जान्छु म भनेर देखाउँदै थिएँ। हाम्रो घरमा चाहिँ दुईवटा बिरालोको बच्चा छ कि, यति मजाले खेल्छ कि दिनभरि सुत्छन्। अनि बेलुका भयो 3-4 बजेपछि चाहिँ यसरी बाहिर निस्केर खेल्दा रहेछन्। अनि दुईवटा बिरालो छ, एउटी चाहिँ सानी बहिनीको अनि एउटी चाहिँ ठुली बहिनीको अरे। कसैले बच्चा माग्न आउँदा पनि दिँदैनन् अरे क्या लानको लागि। अनि आजको आइटम भनेको चाहिँ बोडी र आलु अनि कुखुराको मासु छ गाइज। मासु चाहिँ हाम्रो चुलोमा पाक्दैछ गाइज। मिठो बास्ना आयो, कस्तो मजाको परेको, कस्तो मजाले आइन्छ। आगोमा पकाएको मासुको टेस्टै बेग्लै हुन्छ गाइस, जति नै जे भने पनि।